राङभाङ समाज यूकेले आफ्नो वार्षिक भेटघाट तथा बीबीक्यू कार्यक्रम एक विशेष समारोहका बीच सम्पन्न गरेको छ। बेलायतको ग्रेन्ज स्कुलमा आयोजित उक्त कार्यक्रममा समाजका सदस्यहरू, शुभचिन्तक तथा विभिन्न संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा अध्यक्ष शारदा गुरुङले कार्यक्रममा उपस्थित भएकोमा धन्यवाद ज्ञापन गरेका थिए। त्यसपछि एक वर्षभरमा निधन भएकाहरूको सम्झनामा एक मिनेट मौन धारण गरी कार्यक्रम अघि बढाइएको समाजका अध्यक्ष शारदा गुरुङले जानकारी दिए। कार्यक्रममा अध्यक्ष शारदा गुरुङ र संस्थापक अध्यक्ष राजबहादुर गुरुङले संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरेका थिए। राङभाङ समाजले पहिलो पटक प्रतिष्ठित गोर्खा कप फुटबल प्रतियोगिताको उपाधि जित्न सफल भएको खुसियालीमा यस पटकको भेटघाटलाई विजय उत्सवका रूपमा समेत मनाइएको थियो। सोही ऐतिहासिक उपलब्धिप्रति गौरव गर्दै कार्यक्रममा सहभागीहरूले सामूहिक रूपमा केक काटेर खुसी साटेका थिए। सो अवसरमा विजेता खेलाडीहरू, प्रमोसन भएकाहरू र नेपालबाट आएका पाहुनाहरूलाई विशेष सम्मान समेत गरिएको थियो। समाजका अध्यक्ष शारदा गुरुङको अध्यक्षतामा सञ्चालित उक्त कार्यक्रममा संस्थापक अध्यक्ष राजबहादुर गुरुङ र महासचिव खिमबहादुर गुरुङले संस्थाले गरेका प्रगति र आगामी लक्ष्यबारे चर्चा गरेका थिए। कार्यक्रममा समाजका तर्फबाट ब्रिटिश आर्मीमा पदोन्नति भएका सदस्यहरू र नेपालबाट बेलायत भ्रमणमा आएका आफन्तहरूलाई समेत आदरपूर्वक सम्मान गरिएको थियो। भेटघाटलाई थप मनोरञ्जनात्मक बनाउन नेपालबाट आएका चर्चित कलाकारहरूको बेजोड सांगीतिक प्रस्तुति रहेको थियो। लोकप्रिय लोक तथा दोहोरी गायिका सबिना बुढा मगर र चर्चित मोडल तथा डान्सर अस्मिता राणा मगरले आफ्ना गीत र नृत्य मार्फत उपस्थित सबैलाई झुमाएका थिए। त्यस्तै स्थानीय कलाकारहरूको प्रस्तुतिले पनि कार्यक्रममा थप रौनक थपेको थियो। कार्यक्रमलाई व्यवस्थित बनाउन सांस्कृतिक सचिव चन्दा थापा मगर र अमृत गुरुङ योगीले सक्रिय भूमिका निर्वाह गरेका थिए। खानपानका लागि माइतीघर रेस्टुरेन्ट र संगीतको पाटोमा कृष्ण भिजनले सहयोग गरेका थिए।
Thank you है, सबैजना यतिखेर आउनुहोस् है।
गोर्खा मिडियाबाट, गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन सोल्टीज्यू, उहाँलाई पनि एकदम धन्यवाद। Thank you very much anyway for coming. अनि मेरो आदरणीय मेरो प्यारो सोल्टी तेज गुरुङज्यू पनि मैले भर्खरै मात्रै फोन गरेर बोलाएँ, उहाँ आइदिनु भयो। यसको लागि उहाँलाई पनि धेरै धन्यवाद। भन्दै नेपालबाट आउनुभएका हाम्रा चर्चित कलाकार, लोक तथा दोहोरी गायिका सबिना बुढा मगर बहिनी, त्यसै गरी मोडल डान्सर अस्मिता राणा भान्जी, यहाँहरूलाई पनि एकदमै वार्म welcome भन्न चाहन्छु राङभाङ समाज युकेमा। उहाँहरूले एउटा एक किसिमको लक भाग्यले लिएर आउनु भएको चाहिँ के हो, राङभाङ समाजले यो पालो एकदमै के अरे गोर्खा कपमा पनि एउटा जित हासिल गर्यो।
नमस्कार, म लोकदोहोरी गायिका सबिना बुढा मगर, साथमा हुनुहुन्छ
म मोडल तथा डान्सर अस्मिता राणा मगर।
र हामीलाई यहाँ निमन्त्रणा गरेर बोलाउनु हुने हाम्रो राङभाङ समाज लगायत सम्पूर्ण होल टिम लगायत हाम्रो शारदा गुरुङ दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, यसै गरी हाम्रो भर्खरै राङभाङ समाजले पनि गोर्खा कप जितेको छ, भर्खरै हामीले सेलिब्रेसन पनि गऱ्यौँ र हामी दुवैजनालाई चाहिँ राङभाङ समाजले चाहिँ हामी निमन्त्रणामा चाहिँ नेपालदेखि आएका हौँ। र हाम्रो राङभाङ समाज युकेको आदरणीय अध्यक्ष शारदा गुरुङ मामाको नेतृत्वमा रहेको सम्पूर्ण कार्य समितिलाई हृदयदेखिबाट हामी दुवैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रो प्रोग्राम चाहिँ बिबिक्यू चाहिँ फार्नब्रोमा भइरहेको छ होइन, अनि धेरै धेरै धन्यवाद गोर्खा मिडियाका हाम्रो आदरणीय मिलन तमु दाई, सेकेन्ड टाइम भेट भयो, एकदमै धेरै खुसी लाग्यो दाई है। अरू केही भन्नु छ भने भन्नुहोस् माया तपाईँ।
मैले भन्नु त यति नै हो, हामीले भन्ने कुरा भनिसक्यौँ। मिलन दाईलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद। मैले अस्ति यही मिलन तमु दाईसँग मैले मिठो गीत गाएको थिएँ, धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो। पक्कै पनि आज पनि हाम्रो यो कार्यक्रम हेरेर सबैजनाले साथ सपोर्ट गर्नुहुनेछ भन्ने एकदमै आशा छ।
हस्, धन्यवाद, Thank you so much.
धन्यवाद।
प्रचलन हुन गइरहेको छ। ताली बजाएर हौसला दिनुहोला। Thank you very much अध्यक्षज्यू र संस्थापक अध्यक्ष मामाज्यूलाई। अब हाम्रो प्रोग्राम अगाडि बढाउनुभन्दा अगाडि सानो 1 मिनटको मौन धारण गर्न चाहन्छु हामी सबै मिलेर। अब म 1 मिनटको लागि घडी हेर्छु, प्लिज एकछिन यसो मौन धारण गरिदिनु होला है त। Okay, ready, go. Thank you very much, धन्यवाद हजुर सबैलाई। अब हाम्रो प्रोग्राम सम्मान कार्यक्रम हुन गइरहेको छ। सम्मानको लागि हाम्रो संस्थापक अध्यक्ष मामा राजबहादुर गुरुङले खाताले सम्मान गरिदिन हुन अनुरोध गर्दछु। हाम्रो शारदा गुरुङ अध्यक्षले धेरै पार्टहरू खेलेका छन्, गर्दा उहाँको नाम अझै आउँदैछ पछि पनि। राङभाङ समाजको अध्यक्ष नभएर त्यस्तो ठुलो पदमा फेरि युके सहारा क्लबको अध्यक्ष पनि भइसक्नु भएको छ र उहाँलाई धेरै धेरै बधाई। हाम्रो दाई मिडिया गोर्खा मिडियाबाट आउनुभएको मिलन गुरुङलाई पनि welcome छ। गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ उहाँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ आएर हामीलाई फोटो खिचिदिनु भएको छ, thank you. सम्मानको कार्यक्रमको लागि हाम्रो नातागोताको अध्यक्ष धनकाजी मामालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ र सम्मानको लागि प्लिज यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु मामा। तमोदी हाम्सर ब्रान्चको अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा श्री हाम्रो महेन्द्र दाई, उहाँलाई पनि हार्दिक बधाई र सम्मानको लागि अगाडि आइदिनु होला दाई, महेन्द्र दाई। रूपा गुरुङ भाउजू पनि अब स्याङ्जा समाजको अध्यक्षमा निर्वाचित हुनुभएको थियो, तर उहाँ आउनु भएन, त्यसैले गर्दा पनि हामीले उहाँलाई खाताले चाहिँ सम्मान गर्न त पाएन। त्यही पनि उहाँको हस्बेन्ड हमसर तमुदी हमसरको अध्यक्ष हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई र खाताले सम्मान गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूले, धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो दाई र भाउजू नरध्वज गुरुङ, उहाँ पनि हाम्रो नयाँ मेम्बरमा बन्नुभएको छ र नेपालबाट भर्खरै भर्खरै आउनुभएको हो। गर्दा दाई र भाउजूलाई पनि यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। स्वागत हजुरलाई। यसै गरेर नेपालबाट आउनुभएका हाम्रा ख्यातिप्राप्ति लोक तथा दोहोरी गायक सबिना बुढा र हाम्रो भान्जी अस्मिता राणा डान्सर यहाँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
ल, राङभाङ समाजको यो तिम्रो चाहिँ स्पोन्सर गरेको संस्था हो है, तिमीलाई अगाडि बढ्नमा धेरै चाहिँ शुभकामना हामी सबैको छ है। भान्जीलाई पनि एकदमै welcome छ राङभाङ समाज, अनि एकदमै आगामी शुभकामना त प्रगति धेरै होस् है। हामी सबैको चाहिँ राङभाङ समाज।
सम्मान छ हाम्रो मामा, मेरो मामा जितबहादुर गुरुङ, डाक्टर जितबहादुर गुरुङ, हजुर पनि यहाँ अगाडि आइदिनु हुन हामीले खाताले सम्मान गराउन गइरहेको छु, किनभने हजुरले हाम्रो कलाकार बहिनी सबिना बुढा बहिनीलाई राम्रो हेरचाह गरिदिनु भएको छ अहिलेसम्म। त्यसैले आजको हाम्रो गेस्ट र हजुरलाई पनि हामी खाताले सम्मान गराउन जाँदैछु, गर्दा हजुर आइदिनु पर्यो। पदोन्नति भएको छ र उहाँको जीवन फेरि यसरी सधैँ अगाडि बढोस् भन्दै म भाइ र हाम्रो बहिनी दिपालाई पनि यहाँ अगाडि।
कौमुदीको बुकमा चाहिँ चढिसकेको छ। यो कहिल्यै मेटिने छैन। हाम्रो लागि यो चाहिँ एकदम वर्ल्ड कप जिते जस्तै हो है, किनभने यो यदि जित्न सजिलो छैन। यस्तो खेल्ने खेलाडी सबै खेल्छ, तर जित्न भने एकदम साह्रो छ। त्यसैले गर्दाखेरि सबै आइदिनु होला प्लिज। विजय हाम्रो फुटबल टिम टोली लगायत हाम्रो आदरणीय राङभाङ समाजको अध्यक्षज्यू शारदा गुरुङ हजुरले लिड गर्नु र हजुरलाई पनि धेरै धेरै बधाई छ। हजुरले गर्दा यहाँ हामी अहिले एकदम हाम्रो शिर उच्च छ, त्यसै गौरव एकदम उच्च छ। त्यसैले गर्दा हजुरलाई पनि यहाँ सम्मान गर्नलाई म हाम्रो अध्यक्षज्यू, संस्थापक अध्यक्ष र निवर्तमान अध्यक्षलाई यहाँ अगाडि बोलाइसकेका छौँ र प्लिज हजुर आइदिनु होला। र उहाँको धर्मपत्नी सन्तोषी गुरुङ। ल बाबु है, बधाई छ। ल बाबु बधाई छ है, गुड वेल डन। यति सानो थियो, यति ठुलो भएर फुटबल खेलिसकेको छ, थाहै नभएको। म यो घर त मैले ल्याइदिएको नि त पहिला वेलफेयर अफिसमा त अरे है। ल बाबु बधाई छ, गुड वेल डन। ल स्याप्पा वेल डन, गुड गुड। अब केक काट्नुपर्छ है आफूले, च्याट टलाएर। ल बाबु है, वेल डन, एकदम लक्की म्यानेजर आफू चाहिँ है।
सपोर्ट राम्रो तपाईँहरूको,
एकदम राम्रो। ल ल बाबु धन्यवाद, बधाई छ है। अहिले लेख्छ अरे होइन यो, ल टिपेर ल्याउनु भाइ। ल बधाई छ है, आफ्नो पनि then छ नि यहाँ। पल्टनको हो, क्यु जेलरको, उहाँलाई पनि धेरै धेरै बधाई। दुईवटा छोराले यस्तो राम्रो फुटबल खेलेर हामीलाई यहाँ विजय गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। विजय भएका हाम्रा राङभाङ समाज फुटबल टोलीले अब हामीले टोलीलाई हामीले एउटा केक र स्याम्पेन प्लिज ताली बजाइदिनु हाम्रो दाइलाई। दाइले कति राम्रो राम्रो भिडियो हामीलाई खिचिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। सरी मैले मिस गरेँ, त्यसैले गर्दाखेरि म ढिलै भयो भने हजुरलाई सम्झिन चाहन्छु। 1 2 3 गो! च्याम्पेन खोइ च्याम्पेन, माथितिर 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 च्याम्पेन माथितिर। ओ समाज hip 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 hip. Thank you.
सबैजनालाई, समाजको यहाँ ठुलो बडाहरू, सानो बडाहरू सबैजनालाई है।
अलिक क्लोज, अलिक क्लोज, अलिक क्लोज।
सर्वप्रथम एकदम thank you समाजलाई, सबैलाई धेरै धेरै धन्यवाद।
हजुर
हजुरहरूले यत्रो सपोर्ट दिनुहुन्छ हामीलाई है, every year, every year, one year after another होइन।
जानु, आराम गर्नु आफूहरू, अब बोलाउँछु, सक्यो काम।
अनि प्लस यो केटाहरूलाई, मेन त यो केटाहरूले होइन अब समाजलाई रिप्रेजेन्ट गरेको होइन। अब दाई यहाँ हुँदै हुनुहुन्छ, दाईले अब सबै म्यानेजिङ यताउता कोचिङ सबै दाईले गरिहाल्नुहुन्छ सबै। सर्वप्रथम त कति 2013देखि दाई, 2013देखि म पनि खेल्दै गरेको थिएँ है। अब यत्रो बुढो भइसक्यो, यिनीहरू त सानै थियो होला त्यति बेला त, 18 पनि थिएन होला होइन। त्यहाँबाट अब कोचिङ यताउता भन्दै गर्दा गर्दै अहिले चाहिँ फाइनली गोर्खा कप उठाएकोमा चाहिँ होइन सबैजनाको हात छ। त्यही भएर चाहिँ एकदम मुरी मुरी धन्यवाद सबैजनालाई। अनि केटाहरूलाई वेल डन, तिमीहरूले होल एफर्ट लगाएर होइन होल डे बिहानदेखि बेलुकासम्म पक्का ब्लड स्वेट एन्ड टियर्स हो।
Thank you so much. राङभाङ समाजका प्रमुख सल्लाहकार लेफ्टिनेन्ट बलबहादुर थापा मामाज्यू, त्यसै गरी धेरै राङभाङ समाज युकेका संस्थापनकालदेखि लाग्नुभएका हाम्रा सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, हामी दुई चारजना मात्रै पहिला सानो मिटिङ गरेर राङभाङ समाज स्थापना गरेका थियौँ। त्यसमा हाम्रो धेरै सदस्यहरू पछि आएर जोडिए। राङभाङ समाजलाई कसरी अगाडि लाने भन्ने क्रममा चाहिँ हामी बिस्तारै बिस्तारै जुट्दै जाँदा राङभाङ समाजको राम्रो इन्टिग्रेसन, राम्रो मेलमिलापले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ। एकदमै गर्व लागेको छ, मनबाट बोल्दा पनि एकदमै छुट्टै किसिमको के अरे उत्सुकता आज जागिरहेको छ। हो, हाम्रो 2013 सालमा 2013मा हामीले राङभाङ समाज गठन गरेको थियौँ। त्यसै गरी यहाँ सम्पूर्ण उपस्थित अलग जस्तो अब गोर्खा मिडियाबाट गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन सोल्टीज्यू, उहाँलाई पनि एकदम धन्यवाद। Thank you very much anyway for coming. अनि मेरो आदरणीय मेरो प्यारो सोल्टी तेज गुरुङज्यू पनि मैले भर्खरै मात्रै फोन गरेर बोलाएँ, उहाँ आइदिनु भयो। यसको लागि उहाँलाई पनि धेरै धन्यवाद भन्दै नेपालबाट आउनुभएका हाम्रा चर्चित कलाकार लोक तथा दोहोरी गायिका सबिना बुढा मगर बहिनी, त्यसै गरी मोडल डान्सर अस्मिता राणा भान्जी, यहाँहरूलाई पनि एकदमै वार्म welcome भन्न चाहन्छु राङभाङ समाज युकेमा। उहाँले एउटा एक किसिमको लक भाग्यले लिएर आउनु भएको चाहिँ के हो, राङभाङ समाजले यो पालो एकदमै के अरे गोर्खा कपमा पनि एउटा जित हासिल गर्यो। यो गोर्खा कपको बारेमा कुरा गर्नुपर्दाखेरि जुन दिनमा हामी 2013मा गठन भएका थियौँ त्यो बेलादेखि नै राङभाङ समाज युकेले, मैले संस्थापक अध्यक्षज्यू यहीँ हुनुहुन्छ र निवर्तमान अध्यक्ष, हाम्रो एउटा समाज एकदमै सानो भए पनि र यसमा चाहिँ साथमा साथ दिने हाम्रो दिलबहादुर मामाज्यू, यहाँलाई पनि एकदम धन्यवाद। सरी मैले नाम बिर्सेँ मामा भन्दै अलिकति बिर्सिन्छु। एकदमै सपोर्टेड व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले यसरी पछाडिबाट सपोर्ट नगरेको भए यो सम्भव नै हुने थिएन। त्यसै गरी हाम्रो जुन कार्य समितिका साथीभाइहरू, हाम्रा आफन्तजनहरू सबै दाजुभाइहरू हामी सबै छौँ। हामी एक आपसमा एकदमै हाम्रो मन मिल्ने भएको कारणले गर्दाखेरि नै आज राङभाङ समाज यहाँसम्म आइपुगेको हो। म एउटाले मात्रै गरेर केही हुनेवाला थिएन। एकजुट भएर हाम्रो राङभाङ समाजका जुन हाम्रो दाजुभाइ, हाम्रो सदस्यज्यूहरूले जुन मद्दत गर्नुभयो त्यसको फलस्वरूप नै आज हामी गोर्खा कप जित्न सफल भएको हो। जहिले पनि हाम्रो राङभाङ समाजका सल्लाहकारहरूदेखि लिएर हाम्रो राङभाङ समाजका वरपरका हाम्रा के अरे दाजुभाइहरू आफ्ना आफन्तहरूले पनि भन्ने गर्थे कि राङभाङ समाजले धेरैपल्ट एटेम्प गरेको गोर्खा कपमा यो पल्ट त जित्नुपर्छ है बाबु, यो पल्ट त जित्नुपर्छ है शारदा भनेर उहाँहरूले मलाई धेरै भन्नुहुन्थ्यो। हस् हजुरहरू आउनुहुन्छ, हजुरहरू सपोर्ट गर्नुहुन्छ, हामीले एकदमै कोसिस गरिरहेका छौँ भन्ने गर्थ्यौँ। भन्दै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ अगाडि सबै बस्ने, मैले नाम लिँदाखेरि सबैलाई अलिकति के अरे नाम छुट्न सक्छ। र यसै गरी हाम्रो जितबहादुर मामालाई एकदम धन्यवाद छ, हाम्रो कलाकार बहिनीलाई राखिदिनु भयो हजुरले, एकदम thank you so much. सम्पूर्णलाई म चाहिँ सेवा भन्दै मेरो शब्द यहाँ अन्त गर्छु। Thank you so much. Jay Rangbhang. Thank you.
सम्पूर्ण यहाँ उपस्थित रहनुहुने सम्पूर्णलाई म गायिका सबिना बुढा मगरको तर्फबाट नमस्कार छ सबैजनालाई। मलाई चाहिँ नेपालबाट यहाँसम्म, मलाई लगायत हाम्रो अस्मितालाई नेपालदेखि यहाँसम्म ल्याउनलाई एकदमै ठुलो कष्ट, एकदमै ठुलो दुःख सङ्घर्ष गरेर यति राम्रो हजुरहरूको सहरमा, हजुरहरू बसेको सहरमा ल्याउन एकदमै कष्टकर गर्नुभएको हाम्रो शारदा गुरुङ दाईलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस राङभाङ समाजका सम्पूर्ण मेम्बर लगायत सम्पूर्ण हाम्रो पदाधिकारीज्यूहरूलाई सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैको नाम लिन सकिनँ, त्यसको लागि सरी, माफ गरिदिनु हुनेछ। सबैको नाम लिन पनि अहिले समय एकदम कम छ। हामी सबैजना नाच्नुपर्छ, रमाउनुपर्छ भनेर सबैजना भेला भइराख्नु भएको छ। वर्षमा एकचोटि भेटघाट गर्ने कार्यक्रम हो, रमाइलो गर्ने कार्यक्रम हो। त्यसको लागि म धेरै समय लिन चाहिनँ। त्यसको लागि हामी अस्मिता, मसँगै आउनुहुने हाम्रो अस्मिता राणाज्यू हुनुहुन्छ।
सर्वप्रथम त यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो आफन्तहरू हुनुहुन्छ, मेरो मावली खलक हुनुहुन्छ राङभाङ भनेपछि सबैजनालाई म अस्मिता राणा मगरको तर्फबाट नमस्कार।
खेलाडीहरूलाई एउटा सानो एकपटक त हामीले जित्यौँ होइन, गर्दाखेरि नेक्स्ट इयर चाहिँ हर हालतमा जित्नुपर्ने स्थिति छ कि किन भन्दाखेरि चाहिँ नेक्स्ट इयर चाहिँ 25 इयर्सको सिल्भर जुब्ली कप हो क्या त्यो।
नदेखेको मायाले धेरै भो, आजै भेटे हेरेको हेरे भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ
सबैजनाले बसेर सुन्ने गीत गाउँछु दुई टुक्का, त्यसपछि सबैजना झ्याम झ्याम नाच्नुपर्छ है, अगाडि आएर नाच्नुपर्छ। यति चारैतिर छरिएर बस्दा पनि हामी सबैजना अलि नजिक नजिक भएर नजिकैबाट निहाल्दा एकदम रमाइलो हुन्थ्यो। हामी गाउने कलाकार, नाच्ने कलाकारलाई पनि एकदमै सहज वातावरण हुन्थ्यो। त्यस कारणले टाढा टाढा छरिएर बस्नुभएका हाम्रो आदरणीय व्यक्तित्वहरू सबैजना यतै नजिक आउनुहोला। म एउटा बसेर सुन्ने हाम्रो आमाहरूलाई मनपर्छ यस्तो गीतहरू, बुवाहरूलाई मनपर्छ, यो गीत गाउँछु है, स्वीकार्नुहोला।